फाइनल्ली मैले भिडियोमा प्रोमिस गरे जसरी नै आज हामी चाहिँ डिल्ली बजार चारखाल नजिकै रहेको युवा एजुकेसनल सर्भिसमा आइसकेको छौँ र अब यो कन्सल्टेन्सीको डिटेल इन्फर्मेसन चाहिँ कन्सल्टेन्सीभित्रै गएर लिनेछौँ। युवा एजुकेसनभित्र त हामी आइसकेको छौँ। अब चाहिँ यहाँ हामी यहीँको सिओलाई भेटेर चाहिँ युवा एजुकेसनको बारेमा बुझ्न खोज्छौँ। नमस्कार सर।
नमस्कार, बस्नुहोस् न।
सर, युवा एजुकेसनल सर्भिसको बारेमा तपाईँ हामीलाई थप विवरण दिन सक्नुहुन्छ?
गजबले सक्छु। खासमा यो शैक्षिक परामर्श क्षेत्रमा विगत 10 वर्षदेखिको अनवरत यसमा चाहिँ म लगायत मेरो टिमले सेवा गरिराखेको छ। त्यसो पनि यो युवा एजुकेसन सर्भिस नामको जुन चाहिँ कम्पनी छ, यसबाट 5 वर्षभन्दा बढी हामीले चाहिँ शैक्षिक परामर्शका कामहरू गरिसकेका छौँ। र यसै क्रममा हामीले यहाँ दिने सेवा सुविधा भनेको अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्न चाहने आम नेपालका विद्यार्थीहरूलाई स्टडी इन नेपाल भनेर नेपालमा पनि अवसर छ है भनेर हामी काउन्सिलिङ गर्ने, परामर्श गर्ने त गर्छौँ। त्यसका अलावा उहाँहरूको बियोन्ड बाउन्ड्री जुन एस्पाइरेसन्सहरू छ त्यसलाई फेरि हामीले चाहिँ ट्र्याकिङ गरिदिने, उहाँहरूलाई भिसा प्रोसेसिङमा चाहिँ गाइड गरिदिने, उताको लाइफ कल्चरको बारेमा यहाँ चाहिँ हामीले चाहिँ जानकारीहरू दिने र एउटा विद्यार्थी गइरहँदाखेरिमा सहज तरिकाले जाने वातावरणको लागि चाहिँ हामीले काम गरिराखेका छौँ।
भनेपछि त सर विगतको 10 वर्षदेखि तपाईँहरू यही सेक्टरमा हुनुहुँदो रहेछ नि त। भनेपछि तपाईँहरूले केही न केही चिज त पक्कै नै क्र्याक गरिसक्नु भएको छ स्टुडेन्टलाई चाहिने चिज। खास तपाईँहरूले स्टुडेन्टलाई कस्तो एडिसनल सर्भिसहरू चाहिँ दिइरहनु भएको छ?
Thank you ma'am for the question. वास्तवमा यो 10औँ वर्षको यस क्षेत्रमा हाम्रो लगाव यत्तिकै 10 वर्ष बित्दैन। हामीसँग थुप्रै हामीबाट सेवा लिएर चाहिँ विदेशमा शिक्षा लिइरहनु भएको, शिक्षा लिइसक्नु भएको र शिक्षा लिएर नेपाल पनि फर्किसक्नु भएको थुप्रै योग्य जनशक्ति अहिले विश्वभरि छ। विश्वका थुप्रै गन्तव्यहरूमा जहाँ जहाँ जानुहुन्छ उहाँहरू हुनुहुन्छ। उहाँहरूको सल्लाह सुझाव पनि एकचोटि युवा एजुकेसनलाई चाहिँ भेट्नु है भन्ने आफ्नो चाहिँ घरको मान्छेहरूलाई उहाँहरूले भन्नुहुन्छ। हामीले दिन खोजेको, हामीले जे कुरा हुन्छ त्यो फ्याक्ट इन्फर्मेसन दिन्छौँ, किनभने यो टेक्नोलोजीको जमाना हो। Everyone can scroll with single click. त्यो भावनाले यो कुरालाई फोकस गर्छौँ। हामीसँग तथ्यसहितको जानकारी हामी दिन्छौँ। हामी जानुभन्दा पहिल्यै त्यहाँको पोजिटिभ कुरा मात्रै गर्दैनौँ, त्यहाँको नेगेटिभिटीलाई पनि हामी भनिदिन्छौँ। जाँदा यो यो समस्याहरू छन् भनिदिन्छौँ। त्यो समस्याहरू हल गर्ने आत्मबल राख्नुहुने मान्छेहरू नै जानुपर्छ है भन्ने किसिमको प्री हामी चाहिँ इमान्दारी इन्फर्मेसन दिइदिन्छौँ। अर्को भनेको हामीले सेवा शुल्कको कुरा गर्दाखेरिमा हामी सेवा शुल्कमा स्ट्रिक्ट छैनौँ। हामीले विशेष गरी डकुमेन्टेसन, गाइडेन्स, त्यस पछाडि चाहिँ केही काउन्सिलिङका कुराहरू चाहिँ हामी अन डिमान्ड, हामी फ्री अफ कस्ट पनि हेरिराखेका छौँ। यो हामीले गर्नुको कारण चाहिँ सक्सेस केसेसहरूले मात्रै हामीलाई चाहिँ रिवार्ड गरोस् भन्ने हाम्रो चाहना हो।
भनेपछि त सर तपाईँहरूले यति धेरै सर्भिस दिइरहनु भएको रहेछ स्टुडेन्टहरूलाई, अभियसली स्टुडेन्टहरू आउने र तपाईँको कुरा सुन्दा चाहिँ मलाई स्टुडेन्टले नै स्टुडेन्टहरू ल्याइरहने, किनभने उहाँहरूलाई सर्भिस मन परेको जस्तो लाग्यो। फेरि अझै एक्स्ट्रा क्ल्यारिटीको लागि चाहिँ मैले के प्रश्न सोध्न खोजेँ सरलाई भन्दा, यति धेरै कन्सल्टेन्सी छन्, काठमाडौँको घर घरमा जानुभयो भने कन्सल्टेन्सीहरू छन्, युवा एजुकेसनल सर्भिस नै स्टुडेन्टले सेलेक्ट गर्नुपर्ने चाहिँ के छ सर त्यस्तो?
किनभने हामी सामाजिक विकास मन्त्रालय हेटौडामा शैक्षिक परामर्शका लागि आबद्ध छौँ र त्यसबाट चाहिँ हामीले लाइसेन्स लिएर सञ्चालन गरिराखेका छौँ। नेपाल सरकारका नियामक निकायमा हामी मजाले चाहिँ त्यहाँ रजिस्टर्ड छौँ, नेपाल सरकारको नियम परिधिभित्र छौँ। र अर्को कुरा, यसका लागि चाहिँ कम्तीमा 2जना टिआइटिआई काउन्सिलर चाहिन्छ। त्यो म आफै स्वयं पनि एकजना टिआइटिआई काउन्सिलर अल्मुनी हुँ। यो चाहिँ टिआइटिआई सानो ठुलो भक्तपुर गभर्मेन्ट अफ नेपालले हेर्छ। त्यस्तै अर्को हाम्रोसँग म्याम हुनुहुन्छ, उहाँ पनि टिआइटिआई काउन्सिलर हो। सँगसँगै हामीले यो बाहेक अरू इन्टरनेसनल काउन्सिलिङको कुरा, इभन म त क्यानाडाको सेसी अन्तर्गत क्यानाडियन सर्टिफाइड करियर काउन्सिलर पनि हो। त्यो हिसाबले हामीसँग चाहिँ दक्ष काउन्सिलरहरू छौँ म सहित, र सँगसँगै पढे लेखेको एउटा चाहिँ समूहले पढ्ने कुरा, वैदेशिक शिक्षा बुझाउन सक्ने चाहिँ हैसियत राख्ने साथीहरू चाहिँ यसमा हुनुहुन्छ। मेन कुरा त्यही नै हो, अरू त्यस पछाडि क्ल्यारिटी भइहाल्छ।
सर, हाराहारी वर्षको हिसाब हेर्दाखेरि वर्षमा 4-5 लाखजना स्टुडेन्टहरूले प्लस टूको एक्जाम कम्प्लिट गर्नुहुन्छ। तपाईँको हिसाबले चाहिँ प्लस टू कम्प्लिट भएको स्टुडेन्टहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
प्लस टू भनेको एउटा चाहिँ डिसाइडिङ स्टेज हो र उमेरका हिसाबले पनि अब भनौँ न एक हिसाबले राम्रो प्रपर सेपिङ र गाइडेन्स पाएन भने स्ट्रमी एज हो।
त्यो भएको हुनाले चाहिँ म विद्यार्थी साथीहरूलाई भन्छु, नेपालमा एक्जिस्टिङ एजुकेसन सिस्टमभित्र थुप्रै अवसरहरू छन्। आइओएम, आइओई लगायत होइन, अहिले त चाहिँ चार्टर एकाउन्टेन्सी, विभिन्न चाहिँ नेसनल एफिलिएसनको चार्टर एकाउन्टेन्सी कोर्सहरू छ नेपालमा। त्यस पछाडि चाहिँ विभिन्न विश्वविद्यालयले चाहिँ स्कलरसिपहरू पनि दिने गरेको छ। विशेष गरी पोखरा विश्वविद्यालय कति धेरै स्कलरसिपहरू छ, टियुको कति धेरै स्कलरसिपहरू छ, अरू अरू विश्वविद्यालयको पनि छ। यसलाई ग्र्याब गर्नुहोस्, ग्र्याब गर्नुहोस्। हेर्नुहोस्, नेपाल बने हामी बन्ने हो। त्यस पछाडि अब तपाईँहरूलाई अब आफ्नो आफ्नो इच्छा हो, बियोन्ड बाउन्ड्रिजको तपाईँको प्लान छ, इन्टरनेसनल एजुकेसनको प्लान छ भने सक्षम, इमान्दार र पढे लेखेको साथीहरूसँग परामर्शमा जानुहोस्। तपाईँ कहिले पनि पछुताउनु पर्दैन, कहिले पनि रिग्रेट गर्नु पर्दैन। बजारमा राम्रा पनि छन्, नराम्रा पनि छन्। राम्रा नराम्रा निधारमा लेखिँदैन, तपाईँले छुट्याउन जान्नुपर्छ। त्यो कुराको लागि चाहिँ विवेक पुर्याउनु होला, विद्यार्थी साथीहरूले मात्रै होइन, अभिभावकले पनि। र तपाईँहरूको इक्जाम राम्रो भएको छ, आगामी भविष्यको शुभकामना दिन चाहन्छु।
अब तपाईँहरू पनि 12 सकिसकेपछि कसैले बाहिर जाने प्लान गर्दै हुनुहुन्छ भने stay connected with Yuva Educational Service team र सजिलोको लागि अझै सरहरूपट्टि आएर तपाईँहरूले काउन्सिलिङ लिनुभयो भने पक्कै नै तपाईँहरूको लागि केही न केही फ्रुटफुल हुनेछ। र कोही चाहिँ आउट अफ भ्यालीमा हुनुहुन्छ र काठमाडौँमै भए पनि म यही फिजिकल लोकेसनमा आउन सक्दिनँ, मलाई फर्स्टमा फोनबाट बुझ्नु छ, अरू फिजिकल लोकेसनमै आउन पनि रेडी छु भन्ने हुनुहुन्छ भने मैले तलपट्टि डिस्क्रिप्सन लिङ्कमा गुगल फर्म अट्याच गरेको छु, त्यसमा गएर आफ्नो विवरणहरू चाहिँ फिल गर्नुहोला।